विपक्षीले पुरा प्रहार गर्दैछन्, त्यो आँखामा धुलो हाल्ने काम मात्रै भयो दिल्लीको बैठक।
अन्त आँखामा हामीले धुलो हालेको हो भने उसले च्यानल मिलाएर उनीहरू जाओस् न। आफू पनि जानु नसक्ने, अर्का जाँदाखेरि पनि देखि नसक्ने, कस्तो राजनीति हो सोच्नुहोस् त। आफू पनि जानु नसक्ने, आफ्नो पनि च्यानल छैन, आफ्नो पनि च्यानल छैन, आफू पनि जानु नसक्ने, जानेलाई पनि धर्ना दिने। सोच्नुहोस् त, यही चिज त पहाड बिग्रेको हो त, यही चिजले त सत्यनाश बनाएको हो त। कमसेकम दिल्लीमा वार्ता गर्दैछ भने त उहाँले त प्रोत्साहन दिनुपर्ने हो नि त, हमाहैसी गर्नुपर्ने हो नि त। भोलिको दिनमा यो पहाडबाट कसैलाई बोलाउँछ अरे, चाहे इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई बोलाउँछ अरे, चाहे भारतीय गोर्खा जन हाम्रो के अरे ठनी थापाको प्रजातान्त्रिक पार्टीलाई बोलाउँछ अरे, म त उहाँलाई त धन्यवाद दिन्छु नि, उहाँलाई धन्यवाद दिन्छु। ल तपाईँहरू राम्रो गरेर आउनुहोस्, पहाडको निम्ति र पहाडको एउटा पहाडलाई बचाउनुको निम्ति तपाईँहरूले काम गर्नुहुन्छ भने मेरोबाट एकदम 100% सपोर्ट हुन्छ। कहीँ मेरोबाट विघ्न बाधाको कुरै हुँदैन, हुँदैन नि, किनभने भारत सरकारसँग बात मार्दैछु नि, अनि मेरो गोजी भर्नुलाई म भारत सरकारसँग बात मारेको हो, म पहाडको हितको लागि गरेको हो नि, पहाडको समस्याको लागि गरेको नि, हाम्रो जग्गा जमिन सुरक्षाको लागि गरेको हो नि त। हाम्रो सुरक्षा हुनु पर्यो नि जग्गा जमिन सबैले किनेर लाँदैछ, खतम बनाइसक्यो। आज नाम ट्रान्सपोर्टहरू, आज ट्राभल ल्यान्डहरू, सिड्युल कास्टको ल्यान्डहरू आज कलकत्तामा आज त्यहाँनिर पुरा लेनदेन हुँदैछ, बुझ्यो नि? यस्ता चिजहरू हुँदैछ। यहाँ अहिले दार्जिलिङमा हुँदैन, खरसाङमा, कालिम्पोङमा हुँदैन। यो बचाउनु पर्यो नि हामीले, यसको लागि डाइलग गरेको हामी कहाँ हामी भिख माग्नु गएको त्यहाँ भन्नुहोस् त। अन्त उनीहरूले त हामी त त्यहाँनिर गएर चाहिँ एकदमै पैसा थाप्नु गएको जस्तो सम्झिँदो रहेछ। त्यति सस्तो छ भारत सरकारको के अरे पैसा, आफ्नो गोजीबाट भाडा तिरी तिरी, आफ्नो गोजीबाट दिदी होटेलमा बसेर आएको मान्छेहरू, यस्तो सजिलो भएर हुन्छ? उनीहरू जाओस्, भोलि मिलाउन। जति पनि सोसियल मिडियामा बोल्ने दाजुभाइहरू छन्, लिडर्सहरू छन्, अनि प्रजातान्त्रिक पार्टीको छन्, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको छन्, उहाँलाई पनि मेरो रिक्वेस्ट छ, तपाईँहरूले बाटो बनाउनुहोस्, हामी तपाईँलाई सपोर्ट गर्छौँ, फाइनेन्सियली, फिजिकली, टेक्निकली हामी सपोर्ट गर्छौँ, तर टक गर्नुहोस् न भारत सरकारसँग। तपाईँले भन्नुहुन्छ फेरि हामी बाटोको पनि काम गर्छौँ, माटोको पनि काम गर्छौँ भन्नुहुन्छ। बाटो त मैले पनि काम गर्दैछु, आफ्नो निजी गोजीबाट सिमेन्ट दिएर हुन्छ कि डोजर दिएर हुन्छ कि, बाटो खनिदिँदैछु, 5 किलोमिटर 6 किलोमिटर बाटो खनिदिँदैछु, तर मैले सोसियल मिडियामा कहिले पनि देखाइनँ, मान्छेलाई झन्डा त पक्राइनँ मैले, मैले कहिले पनि त्यो विषयमा त हेरिनँ। मेरो ल्यागत अनुसारमा मेरो गरिब दुखीको मेरो बाउआमा हेरडुल गर्छ भनेर मैले बनाएँ, तर झन्डा त मैले पक्राइनँ, छातीमा झन्डा राखेर म चाहिँ यो पार्टीको भनेर देखाइनँ मैले। हामी गोर्खा हौँ, गोर्खा भएर बाँच्नुपर्छ भन्ने कुरोमा छौँ हामी, तर हामी यो पार्टीको हौँ, यो पार्टी भएर बाँच्नुपर्छ कहिले पनि होइन। हामी त्यसो राजनीति गरेनौँ, अनि हामी बाटोको पनि राजनीति गर्छौँ अनि माटोको पनि राजनीति गर्छौँ भन्ने मान्छेलाई म भन्नु चाहन्छु कि म बाटोको पनि राजनीति गर्छु अनि माटोको पनि राजनीति गर्छु। बाटोको राजनीति गर्नु चाहिँ आज तिन कटेरा जस्तो जग्गामा जहाँ मैले बत्ती पुऱ्याएँ, जहाँ बत्ती नै थिएन, आज मैले बाटो पुऱ्याइदिन्छु त्यहाँ। मैले कहिले पनि सोसियल मिडियामा आइनँ, बाटो त्यो काम गरेँ। अब माटोको काम गर्नु चाहिँ हिजो अस्ति म मिटिङ बसेर आएँ भारत सरकारसँग, होम मिनिस्टर अफ इन्डियाको आदेशमा स्टेट होम मिनिस्टरसँग बसेर अनि होम सेक्रेटरीसँग बसेर ट्राभलको डिपार्टमेन्टसँग, आरजिआई डिपार्टमेन्टसँग, सँगसँगै अरू अरू डिपार्टमेन्टहरूसँग बसेर हिजो अस्ति आयो माटोको कुरा गर्नु, बुझ्यो नि? अनि बाटोको पनि गरेँ, माटोको पनि गरेँ। लु अब तपाईँहरूले बाटोको गर्नुभयो, माटोको कुरा कहाँ गर्नुहुन्छ तपाईँहरूले?
त्यो बैठकमा त।
मान्नुहोस् न, मैले भन्दैछु, माटोको कुरा कहाँ गर्नुहुन्छ? तपाईँहरूको च्यानल छ माटोको कुरा गर्ने? जग्गा छ माटोको कुरा गर्ने? माटोको कुरा गर्नु भने तपाईँले त कङ्ग्रेस पक्रेर अहिले जस्तै मनिष तामाङलाई उठाएर जानुभयो। अब माटोको कुरा गर्नुहुन्छ भारत सरकारसँग बात मार्नु पर्यो, भारतीय जनता पार्टीसँग लिङ्क गर्नु पर्यो। अन्त कुरा त च्यानलमा ठुल्ठुलो कुरा गरेर त हुँदैन।
मान्छेको अगाडि ध्यान भकाउनुलाई त राजनीति गर्नु हुँदैन। हामी सिरियस काम गरेका छौँ,
के लाग्छ 26 अगाडि गोर्खाले न्याय पाउला दाजु?
हामी त्यहीपट्टि छौँ। हामीले 2026 काटिनु हुँदैन, 26 काट्यो भने तपाईँहरूसँग हामी एकदमै नाता तोड्छौँ नै भनेर हाम्रो रेजोल्युसन भएको छ हौ। हामी त्यहाँ जानुभन्दा अगाडि अल पार्टी मिटिङ बसेको, हामी बसेर पो तय गरेको थियो, बसेर एकदमै त्यहाँ हाम्रोमा त लिखित रूपमा छ।
त्यही मिटिङको पिआइबी रिपोर्टमा चाहिँ लेखिएको छ कि बङ्गाल सरकारसँग नै परामर्श राखेर भविष्यमा जे पनि हुन्छ गोर्खाको समस्याको समाधान भनेपछि त्यहाँबाट फेरि बङ्गालभित्रकै एउटा व्यवस्था हो कि भन्ने एउटा
होइन, बङ्गाल सरकारले त सोध्छ नि त, बङ्गाल होइन, बङ्गाल होइन, कुनै पनि कुरो, कुनै पनि चिज हामीले संवैधानिक व्यवस्थालाई बङ्गाललाई सोध्छ। बङ्गाल त्यही कारण त आउनु मानेको छैन, किन अहिले उनीहरूलाई यहाँ चलखेल गर्नु टुनियो खेल भइरहेको छ। यो जति बेला भन्यो त्यति ल्यान्ड गर्यो पायो, जति बेला भन्यो त्यो ल्यान्ड एक्वायर गर्यो, जति बेला भन्यो उनीहरूले ताज होटेल खोल्यो, मेफेयर होटेल खोल्यो, अरू अरू होटेल खोल्यो, एक्वायर गर्यो, मान्छेलाई 5 डिसेम्बरको पर्जापट्टाको लोभ देखायो, तर हजार हजार एकर जग्गाहरू खतम पार्यो। आज हाम्रो अलैँचीबारी, गुवाबारी, आज धानबारी सबै खतम बनाएर आज राजनीति हुँदैछ। यो चिजहरूले गर्दाखेरि हामी यो विषयहरूलाई पनि स्पष्ट राखेका हौँ नि। यो चिजहरू सेक्युरिटी हुनुपर्छ। यो चिजहरू हाम्रो बाजे बोजू पुर्खाले राखेको जग्गा जमिनहरूको सुरक्षा हुनुपर्छ। यही चिजको लागि राख्दाखेरि आज बङ्गाल सरकार आज त्यो चिजलाई आज हामीसँग तर्क वितर्क गर्नु सक्दैन नि। भारत सरकार त त्यहाँ छ नि त, भन्नुहोस् त। अनि उहाँहरूले जिटिए दिएको हो नि त, जिटिए दिँदाखेरि डिपार्टमेन्ट डल्लै दिएको हो, तर किन चाहिँ उनीहरूले ओभर रुल गर्यो? त्यो त सुन्नु चाहँदैन नि त उनीहरूले, सुन्नु चाहँदैन नि त, सुन्नु पर्यो नि त, त्यही कारण त आउँदैन त। अनि हामीले भारत सरकार भनेको अब कति दिन चाहिँ नआउनु, अब भारत सरकारले चाहिँ फेरि यसरी नै हामीले टङ्गाउनु त, त्यो अगर यसरी टङ्गाउने भने तपाईँको पोलिटिकल सिस्टम हो। अब यस्तै प्रकारले काम गर्नुहुन्छ भने चाहिँ अब 2026 पछाडि त रहँदैन नि त, रहन्छ। हामीले स्पष्ट कुरा गरेको हो नि त, मेरो व्यक्तिगत कुरा गरेको होइन नि, स्पष्ट कुरा।
संवैधानिक अनुसार बङ्गालभित्रको व्यवस्था दियो भने मान्नु,
होइन, संवैधानिक व्यवस्थामा हाम्रो जग्गा जमिन सँगसँगै हामीले हाम्रो न्याय पाउनुपर्ने कुरा हामीसँग।
त्यो बङ्गालभित्रको व्यवस्था हो भने मान्नु।
अब बङ्गालभित्र बाहिर भन्ने कुरा हामीले गोर्खाल्यान्डको कुरा त राख्यौँ नै। हामीले जुन प्रकारले 2024 जुन सेप्टेम्बर महिना 12 तारिक भएको होम मिनिस्टरको बैठकमा हामीसँग तर्क भएको 35 मिनटको वार्ता, त्यो वार्ताको कुराहरू नै आज हामीले स्पष्ट रूपमा हामीले त्यहाँ राख्यौँ। अनि उहाँको माध्यमबाट पनि यो चिज होम मिनिस्टरलाई प्रेस गर्ने अनि तुरन्त फेरि अर्को नेक्स्ट मिटिङ राख्ने, त्यसमा बङ्गाल सरकारलाई पनि जसरी भए पनि उहाँहरूले एउटा ल्याउने भन्ने उहाँहरूले भन्नुभएको छ।
र यो प्रायःको भनाइ चाहिँ केन्द्र सरकार चाहिँ गोर्खाहरूप्रति इमान्दार छैन, कारण जसरी बिहारबाट झारखण्ड बनाउँदाखेरि स्टेट गभर्मेन्टको कुनै पर्मिसन लिएन, त्यसरी दिनु पनि सक्थ्यो त, किन यसरी पश्चिम बङ्गाल सरकारलाई नै बोलाउनु पर्ने भन्ने एउटा तर्क पनि छ नि दाजु।
होइन, यस्तो हुन्छ हेर्नुहोस् है, अब बिहारलाई तुल्याउँदाखेरि उहाँलाई कन्सल्ट लिएन भन्ने, कन्सल्ट त लियो नि, कन्सल्ट लियो नि त, उहाँको म्यान्डेट नहुँदाखेरि उहाँले त त्यो कन्सल्ट अब उनीहरूले उ गरेको हो नि, तर लियो नि, कन्सल्ट नलिकन गयो तेलङ्गाना बनिँदाखेरि पनि लिएको हो नि त, जबरजस्ती ओभर रुल गरेको होइन नि त, लिएको हो नि त, उहाँले म्यान्डेट दिएको हो नि त, नदिकन भएको होइन नि। त्यसले गर्दाखेरि आज बङ्गालले पनि आज म्यान्डेट दिनुपर्छ भन्ने कुरोमा त छौँ त, बुझेन, नदिकन त होइन नि, त्यहाँबाट दिनैपर्छ भन्ने कुरा, किनभने एज अ स्टेट गभर्मेन्ट होइन, यो चिजहरू भएकोले गर्दाखेरि अब आउनुपर्छ भन्ने कुरा हामीले राखेको हौँ। अनि उहाँहरूको माध्यमबाट पनि त्यही हो। तर कन्सल्ट त हुन्छ हुन्छ नि, नहुने कुरा होइन नि। हामीले पनि कन्सल्ट नगर्दा ओभर रुल गर्दा पनि हुन्छ, भारत सरकारले जे गर्दा पनि हुन्छ भन्ने कुरा केही न केही त उहाँहरूले सोचेर नै गरेको हुन्छ नि। यही चिजहरू चाहिँ आज हामीले राखेका छौँ।